अहिले चाहिँ मोफसलमा चाहिँ धेरै गोल्ड कप भएको हुनाले चाहिँ म चाहिँ स्काउटिङ गर्न गएको थिएँ, जहाँबाट चाहिँ नुवाकोट, हेटौँडा अनि यता नेपालमा गएको थिएँ। त्यहाँबाट स्काउटिङ गरेर मैले 35जना खेलाडी लिएर आएको थिएँ। त्यसपछि चाहिँ ओपन सिलेक्सन हामीले पश्चिम र झापा अनि पश्चिममा चाहिँ सरी यता सुर्खेतमा अनि पूर्वमा चाहिँ झापा अनि केन्द्रमा चाहिँ काठमाडौँमा 3 ठाउँमाबाट सिलेक्सन गरेँ। त्यसबाट चाहिँ मैले 60जना बच्चा ल्याएर चाहिँ अहिले घटाएर अहिले चाहिँ स्काउट 23जनामा राखेको छु। अहिले नयाँ ट्यालेन्टहरू चाहिँ जुन बच्चाहरू चाहिँ अन्डर 15, अन्डर 16, अन्डर 18, अन्डर 19 नखेलेका बच्चा, नयाँ न्यू कमर, नयाँ अनुहार 3जना बच्चा चाहिँ सामेल गरेर टिम बनाएको छु। हामीले चाहिँ योभन्दा अगाडि 2 वर्ष अगाडि मैले अन्डर 20 टिम लिएको थिएँ। त्यो बेलामा चाहिँ हामी चाहिँ रनर भएर आएको थियौँ। त्यो बेला चाहिँ इन्डिया पनि थियो, इन्डियालाई हामीले सेमिफाइनलमा हराउँदा हाम्रो चाहिँ एउटा छुट्टै किसिमको ऊर्जा आएको थियो। र फाइनलमा चाहिँ हामीले चाहिँ अब नाइट गेम खेल्नु परेको हुनाले अलिकति फ्लो लाइटमा चाहिँ हाम्रो खेलाडी अनुभव कमीले गर्दा चाहिँ हामीले त्यसमा चाहिँ अलिकति ह्यामर पऱ्यो। र अहिले पनि हामी चाहिँ लक्ष्य चाहिँ च्याम्पियन नै हो। र अहिले इन्डिया छैन, तर बङ्गलादेश त च्याम्पियन टिमसँग योपालि हामी चाहिँ यो अहिलेको टिम बङ्गलादेशलाई चाहिँ हामीले च्यालेन्ज गर्न चाहिँ सक्छौँ। पहिला चाहिँ म 2 वर्ष अगाडि हेर्दाखेरि चाहिँ मेरो टिममा चाहिँ 3जना नेसनल प्लेयर थिए, दिपा साई, प्रीति राई र अमिषा कार्की। अहिले चाहिँ मेरो अन्डर 23मा चाहिँ अन्डर 20मा चाहिँ 23जना खेलाडी, कुनै पनि नेसनल प्लेयर छैन। तर फ्युचरमा चाहिँ यिनीहरूले चाहिँ दिदीहरूलाई चाहिँ पछि फलो चाहिँ गर्छौँ। भुटानले चाहिँ निकै राम्रो गरिरहेछ होइन, निकै प्रोफेसन गरिरहेछ। उनीहरूको चाहिँ एकाडेमी अस्ति हामी अन्डर 19 खेल्दा पनि म टिमका कोच नै थिएँ। त्यो बेला उहाँहरूसँग म बुझ्दाखेरि चाहिँ उनीहरूको तयारी चाहिँ 3टा एकाडेमी रहेछ। अनि 3टा एकाडेमीबाट चाहिँ छनौट गरेर चाहिँ 2 महिना क्लोज क्याम्प राखेर आएको टिम रहेछ। हामी चाहिँ त्यो बेला चाहिँ छोटो समयमा चाहिँ क्लोज क्याम्प बसेर खेलौँ। तर अहिलेको तयारी चाहिँ हाम्रो 45 दिनको तयारी छ। 45 दिनमा चाहिँ हामीले निकै इम्प्रुभ गरेका छौँ। कुन तरिका कुन टिमसँग कसरी खेल्नुपर्छ भने त्यसमा नै हामी चाहिँ लक्ष्यमा ढालिरहेको छौँ। र अहिलेको भुटान चाहिँ राम्रो टिममा गनिन्छ। त्यसपछि बङ्गलादेश त पहिलाको च्याम्पियन भइहाल्यो। त्यसपछि हामी पनि तिनीहरूभन्दा कुनै कम छैन भन्ने चाहिँ लाग्छ मलाई। अहिले चाहिँ नानीहरूको चाहिँ मोफसल गेमले गर्दाखेरि यिनीहरूको चाहिँ निकै उत्साह छ होइन। अहिले गेम भइरहेको छ, यिनीहरूको गेमले गर्दा मलाई चाहिँ फिटनेसमा त्यति ध्यान दिनु परेन। मैले बच्चाहरूलाई चाहिँ मेरो जहिले पनि टार्गेट चाहिँ फर्स्ट इन्डुरेन्समा ध्यान दिन्छु। इन्डुरेन्समा मैले अरू बेला जहिले पनि 10 दिनको दिन्थेँ, अहिले चाहिँ योपालि 6 दिनमा मैले तयारी पारेँ। त्यसपछि ट्याक्टिकल रूपमा चाहिँ यिनीहरूलाई कुन कुन समयमा चाहिँ हाई प्रेसिङमा र डिप प्रेसिङमा र हामी चाहिँ कसरी डिपमा खेल्ने भनेर सिकाइरहेको छु होइन। त्यसले गर्दा चाहिँ टिम चाहिँ अहिले चाहिँ हाम्रो यसपालि चाहिँ राम्रो छ। समूह रूपमा हेर्दा हाम्रो टिम चाहिँ अहिले चाहिँ एउटा कम्प्याक्ट भएर खेल्छ, एउटा फ्यामिली रूपमा खेलिरहेछ। डिफेन्सलाई चाहिँ घाइते हुँदा चाहिँ फरवर्डलाई चाहिँ दुखिरहेको छ क्या। त्यसले गर्दा चाहिँ एउटा फ्यामिली भएको हुनाले चाहिँ हाम्रो टिममा चाहिँ एउटा इन्डिभिजुअल भन्दा नि समूहगतमा चाहिँ टिम राम्रो छ होइन। अहिले चाहिँ नयाँ खेलाडीमा चाहिँ त मिना देउपा अगाडिमा चाहिँ निकै राम्रो छ, नयाँ न्यू कमर होइन। त्यस्तै गरेर डिफेन्डरमा पनि Anisha Rai new comer new face हो, ऊ पनि राम्रो भइरहेछ। त्यसले गर्दा हाम्रो टिममा चाहिँ मजबुत चाहिँ फ्यामिली जस्तो छ कि परिवार जस्तो छ। 19 खेलेको अन्दाजी मेरो विचारमा 15-16जना होला होइन, 15जना। अनि त्यसपछि नयाँ 3जना छ, अनि अरू चाहिँ 15-17 खेलेको नानीहरू छ। प्रायः नानीहरू चाहिँ सानो उमेरमा चाहिँ जस्तो यो गोल्ड कप खेलेको अनि लिग खेलेको नानीहरू चाहिँ छ। धन्यवाद।